आज म मान्छेको मृत्यु अघि मानिसलाई यमराजले देखाउने चार संकेतहरू बताउँछु। मान्छे मर्नुभन्दा अगाडि यमराजले कस्ता कस्ता चार संकेतहरू दिन्छन् त? अब मेरो मृत्यु नजिकै आएको छ, मेरो मृत्यु चाँडै हुँदैछ भन्ने कुराको संकेत कसरी थाहा पाउने त? सृष्टिको नियमलाई त कसैले पनि मिच्न सक्दैन। मान्छे त के भगवान पनि यसमा बाँधिएका हुन्छन् यो नियममा। मतलब भगवानले पनि सृष्टिको केही नियमलाई पालना गर्नै पर्ने हुन्छ। त्यसैले जब जब भगवानले मनुष्य अवतार धारण गर्नुभयो, उहाँले पनि शरीर त्याग गर्नु पर्यो। तसर्थ मानिसले पनि आफ्नो शरीर निश्चित अवधि पुरा गरेपछि त्याग्नुपर्छ। भनेको आत्माले शरीर छोडेर जान्छ केही समयपछि। तर कहिले जान्छ, कस्तो अवस्था परिस्थितिमा जान्छ त? शास्त्रमा उल्लेख भए अनुसार मानिसको अनुरोधमा यमराजले मृत्यु अघि चार संकेत दिने वचन दिएका थिए अरे। है, मान्छेले नै अनुरोध गरेको थियो यमराजलाई कि म अब मेरो समय पुग्यो भन्ने कुरा मैले कसरी थाहा पाउने त, मैले कमसेकम थाहा पाउनु पर्यो नि भनेर एउटा प्रश्न गरिसकेपछि हुन्छ म सङ्केत दिनेछु भनेर बाचा गरेका थिए अरे। जुन अनुसार मानिसलाई मृत्यु अघि, मृत्यु आउनु अगाडि शरीरको त्याग गर्ने समय आएको यमराजले सङ्केत दिने गरेको कुरा शास्त्रमा उल्लेख गरेको छ। धार्मिक शास्त्र अनुसार मानिसको आयु पुरा भएको र शरीर त्याग गर्ने समय आएको सङ्केत यमराजले कसरी दिने गर्छन् त तपाईँलाई जान्न मन छैन? अब बताउँछु। 1 2 3 4 गरेर सुन्नुहोस् है, बहुत महत्त्वपूर्ण कुरा। नम्बर 1, पहिलो सङ्केत के हुन्छ? अधिकांश मानिस उमेर बढ्दै जाँदा कपाल सेतो हुन थाल्छ। मानिसको आयु सकिएको सङ्केत गर्न भनेर यमराजले पहिलो सङ्केत भनेको उमेरको वृद्धिसँगै के कपाल सेतो हुँदै जानु हो भनेको छ। जब उमेर पुगेपछि कपाल सेतो हुन थाल्छ, अब तिमी जाने तयारी गर है, केही राम्रो कामहरू गर है, तिमीले आफूलाई सच्याउ है, तिमीले जान अनजानमा जे जे गल्ती गर्यो गर्यो अब त्यसलाई सच्याउ, अब तिमी बुढेसकाल सुरु भइसक्यो तिम्रो, अब तिमीले माथि जाने बेला आएको छ, तिमीले यो शरीर छोड्ने बेला आएको छ, तिमीले अब तयारी गर भन्ने कुराको सङ्केत कपाल फुल्नु हो भनेको छ शास्त्रमा। उमेरसँगै आयु सकिन लागेको सङ्केत एउटा हो कपाल फुल्नु। अहिले खानपान र रहनसहनको कारण कपाल फुल्ने एउटा रोगको रूपमा विकसित भएको कुरा हो, यो फेरि अलग कुरा हो। तर उमेर पुगेपछि कपाल फुल्नुलाई पनि अब यमराजले तिमीलाई अब सचेत रहो है, गल्ती कमजोरीहरू सच्याउ है, जीवनमा के के उद्देश्यहरू छन् पुरा गर है भन्ने कुराको सङ्केतका रूपमा बुझ्नुपर्छ भनेर शास्त्रमा उल्लेख गरेको छ। दोस्रो सङ्केत यमराजको दोस्रो सङ्केत हो। मान्छेलाई मृत्युभन्दा अगाडि यमराजले दिने दोस्रो सङ्केत भनेको उमेर बढ्दै जाँदा मानिसको दाँत समेत झर्न थाल्छ। दाँत झर्नुलाई पनि अब तिमीले खान हुने र खान नहुने कुराहरू चिन्नुपर्छ, अब मैले के खाने के नखाने भन्ने कुरा जान्नुपर्छ, थाहा पाउनुपर्छ, अब मेरो जाने समय आउँदैछ भन्ने कुराको सङ्केत मानिन्छ। मानिसलाई आयु सकिन थालेको सङ्केत दाँत झर्नुलाई मानिन्छ। दाँत झरेसँगै मानिसको शरीरले मुक्तिको मार्ग खोज्न थालेको सङ्केत हो रे। हुन त कालको जेठो कान्छो कोही पनि हुँदैन, तपाईँलाई पनि यो कुरा सुन्दै गर्दा त्यस्तो लाग्ला। अल्पकालीन मृत्यु फरक कुरा हो फेरि है। अल्पकालीन मृत्युको कुरा मैले यहाँ गरिएको छैन। मृत्युको जेठो कान्छो कोही पनि छैन। कुन व्यक्तिको मृत्यु कहिले हुन्छ, सबै मान्छेको कपाल फुलेर दाँत झरेर मर्छ भन्ने छैन। केवल त्यो फरक कुरा हो। अल्पकालीन मृत्यु भनेको फरक कुरा हो। यो पुरा आयु पुरा गरेर जाने कुरा हैन। अघिल्लो जुनीको पापको कारण अकाल मृत्यु कसैको हुन्छ भने त्यो फरक कुरा हो। यहाँ मैले उमेर पुगेर मर्ने व्यक्तिहरूको विषयमा कुरा गर्दैछु है। तपाईँ प्रष्ट हुनुहोला, फेरि यहाँनिर कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। शास्त्रमा बताएको सन्दर्भ गरुड पुराणमा प्रष्टसँग बताइएको छ यो कुरा। तपाईँले पनि गरुड पुराण ल्याएर पढ्न सक्नुहुन्छ, यो कुरा हो कि होइन जान्न मन लाग्यो। तेस्रो सङ्केत सुन्नुहोस्। मानिसको आयु सकिन लागेको सङ्केत, तेस्रो सङ्केत के हो थाहा छ? ज्ञानेन्द्रियहरू कमजोर हुन थाल्नु के। जब मानिस बुढो हुन्छ नि, बुढो भएपछि मानिसले हेर्ने आँखाहरू कमजोर हुन थाल्छ, सुन्ने कानको क्षमता कमजोर हुन थाल्छ हैन। यो यमराजले दिएको सङ्केत हो रे। सृष्टिको कुरा भन्दा पनि आत्मचिन्तन र अब मनमा ध्यान केन्द्रित गर भन्ने कुराको सङ्केत हो। अब बाहिरी दुनियाँ हेर्न भन्दा पनि कमसेकम आफ्नो मनलाई आध्यात्मतर्फ मोड, मुक्तिको मार्ग खोज भन्ने कुराको सङ्केत हो यो। अब राम्रो कुरा मात्र सुन, नराम्रो कुराहरूको प्रवाह नगर भन्ने सङ्केत हो यो। चौथो सङ्केत के हो त? यमराजको चौथो सङ्केत, मानिसको मृत्यु हुने समय नजिक आउँदै गर्दाको सङ्केत, चौथो सङ्केत भनेको उमेर बढेसँगै शरीर पहिले झैँ सिधा नरहनु, अर्थात् शरीर कुप्रन थाल्नुलाई पनि के हो मृत्युको संकेत मानिन्छ। झुक्न थाल्छ मान्छे। अहिलेको भोलि मरिहाल्ने कुरा होइन, अब मैले तयारी गर्नुपर्छ, अब मैले यो संसार छोडेर जानुपर्छ, मैले यो शरीर छोडेर जानुपर्छ, मेरो आत्माले यो शरीर छोडेर जान्छ, अब मैले अर्को मुक्तिको मार्ग तय गर्नुपर्छ। आफ्नो शरीरको बोझ आफैले थाम्न नसक्ने परिस्थिति आउनुलाई यसरी बुझ्नुपर्छ। यमराजले अब तिम्रो मृत्यु नजिक आउँदैछ, तिमी कमसेकम मुक्तिको मार्ग खोज, तिमीले आफूलाई सच्याउ भनेर दिने अर्को संकेत हो तिम्रो शरीर कुप्रो हुनु भनेर भनेको छ। यमराज यस अवस्थाबाट संकेत गर्छन् कि अब शरीरलाई सहाराको आवश्यकता छ, जो ब्रह्मलीन भएपछि मात्र सम्भव छ। त्यसकारण रोगले, दुर्घटनाले अथवा अन्य कारणले अकाल मृत्युको विषयमा फेरि फरक कुराहरू हुन्। यहाँ आयु पुरा भएर मृत्यु हुनेको विषयमा मैले कुरा गरेको हुँ, तपाईँ कन्फ्युजन हुनुपर्ने विषय यहाँ रहेन। गरुड पुराणमा बताइएको यो सन्दर्भ तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँको व्यक्तिगत विचार चाहिँ कमेन्टमा सभ्य भाषामा लेखिदिनु होला। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। अहिले बिदा चाहन्छु। जय होस्।